साथीहरू, आज हामी पिक्चर लुकअप कसरी गर्ने यसको बारेमा यो भिडियोमा तपाईहरुलाई जानकारी गराउँदैछु। मैले यहाँ डिमान्ड ड्रपडाउन लिस्टबाट डिमान्ड छाने, डिमान्डको चाहिँ पिक्चर आयो। अब म यसरी नै यहाँ हाउस टिचर छान्छु, यो टिचरको पिक्चर आउँछ। त्यस पछाडि मैले तल्लोपट्टि लोगो भनेर लोगो छान्छु, यो लोगो आउँछ। यो चाहिँ इन्डाइरेक्ट फङ्सन युज गरेर मैले गरेको यो माथिको चाहिँ। तल्लोपट्टि चाहिँ फेरि त्यस्तै छ ड्रपडाउन लिस्ट, त्यसमा पनि एक्सेल भनेर छान्छु, एक्सेलको फोटो ठ्याक्क आयो। यसमा चाहिँ मैले इन्डेक्स र म्याचको फर्मुला युज गरेर चाहिँ यो दुईटा यसरी दुईटा इक्जाम्पल्सको साथमा चाहिँ म तपाईहरुलाई पिक्चर लुकअप कसरी गर्ने एक्सेलमा त्यो सिकाउनु गइरहेको छु। र सबैभन्दा पहिला चाहिँ म अब के गर्छु भनेदेखि चाहिँ यो दुईटा जुन चाहिँ ड्रपडाउन लिस्ट छ यसलाई चाहिँ म डिलिट गर्छु। यसलाई चाहिँ अल्ट एच ई ए गऱ्यो भनेदेखि चाहिँ क्लियर हुन्छ, केही पनि रहँदैन। त्यसलाई चाहिँ तपाईँले यहाँ होममा गएर क्लियर अल भन्नु गर्नुभएको भए पनि हुन्थ्यो। अब त्यसैको सर्टकट की चाहिँ हुन्छ अल्ट एच ई ए। त्यसरी नै अब हामीलाई पिक्चर पनि अहिले चाहिएको छैन, पिक्चर पनि म डिलिट गरिदिन्छु यताबाट। अब यो पिक्चर पनि हामी डिलिट गर्ने, सबै कुरा डिलिट गरेर अब यहाँनिर प्रनु लेखेको छु। यो चाहिँ मैले टाइप गरेर PRANU Pranu भनेर चाहिँ टाइप गरेर लेखेको हो। तर यसको यतापट्टि देख्नु भनेदेखि चाहिँ यहाँनिर माथि चाहिँ अफिस वर्क भनेर चाहिँ लेखेर आएको छ, यो पनि डिलिट गर्नु छ। त्यसले गर्दा म यसको लागि चाहिँ फर्मुलामा जान्छु, फर्मुलामा गएर नेम म्यानेजरमा जान्छु, यहाँनिर सबै नामहरू लेखेको छु। त्यसलाई पनि मैले सिफ्ट बटन थिचिराखेर तल प्रेस गरेँ भने सबै सेलेक्ट हुन्छ। त्यस पछाडि मैले यसलाई डिलिट गरिदिन्छु, ओके गरिदिन्छु। यो पनि डिलिट भयो। अब यहाँनिर तपाईँले यहाँ माथि नाम A2 देख्नुभयो, अघि चाहिँ अर्कै थियो, यहाँ आउनु भने अर्कै थियो, अघि प्रनु लेखेको थियो। अब यस्तो भयो भने चाहिँ स्क्रैच गर्दै म तपाईँलाई सिकाउने। यो फर्मुला पनि डिलिट गरेँ मैले, अब यसलाई पनि डिलिट गरेँ। र सबैभन्दा पहिला चाहिँ तपाईँहरूले पिक्चर लुकअप गर्नु अगाडि चाहिँ यो के भन्छ सेलको हाइट र विड्थ चाहिँ बढाएको हुनुपर्छ। अब यो सेलको हाइट र विड्थ कसरी बढाउने भन्दाखेरि चाहिँ यसलाई चाहिँ अल्टरनेटिभ की पनि छ, अल्ट एच, त्यस पछाडि चाहिँ तपाईँले ओ गरेपछि चाहिँ यो डायलग बक्स खुलिन्छ। त्यसपछि एच हाइट चाहिँ छ तपाईँको 96, ओके गरिदिनु। अब अर्को डाइरेक्ट गर्नु पऱ्यो भने चाहिँ यहाँ जाने, यहाँ गएर फेरि कलम विड्थ भनेर यसरी पनि देख्नु, कलमको विड्थ चाहिँ छ 25, यति चाहिँ बुझ्नुभयो। अब यसलाई चाहिँ अल्ट एच ओ त्यसपछि डब्लु गऱ्यो भने चाहिँ कलम विड्थ पनि आउँछ। यसरी पनि तपाईँले अल्टरनेटिभ की पनि युज गर्नु सक्नुहुन्छ। र अब मलाई यहाँनिर चाहिँ ड्रपडाउन लिस्ट चाहिएको छ। अब यहाँ ड्रपडाउन लिस्टको लागि चाहिँ मैले अब यो नामको चाहिँ मैले यहाँ ड्रपडाउन लिस्ट बनाउँछु। र यहाँनिर अफिस वर्क जुन लेखेको छु, यो अफिस वर्कलाई पनि म एकचोटि मेट्छु। र यसरी हामीले लेख्दा पहिला अन्डरस्कोर लगाएर त लेख्दैनौँ हामीले है। अफिस वर्क यसरी नै लेख्ने, टाइप गर्दाखेरि यसरी टाइप गर्ने हुन्छ। त्यो किन गर्छौँ किन भन्ने कुरा पनि म तपाईँहरूलाई बताउँदै जान्छु। अब सबभन्दा पहिला चाहिँ म ड्रपडाउन लिस्ट बनाउँदा चाहिँ अल्ट डिएल भन्ने चाहिँ यसरी डायलग बक्स खोलेर पनि गर्नु सक्नुहुन्छ ड्रपडाउन लिस्टको। अब होइन तपाईँहरूले चाहिँ त्यसरी जान्नु भएको छैन भनेदेखि चाहिँ तपाईँहरू चाहिँ होममा हुनुहुन्छ सुरुमा भनेदेखि डेटामा जाने, डेटामा गएर चाहिँ यहाँनिर चाहिँ डेटा भ्यालिडेसनमा जाने, डेटा भ्यालिडेसनमा क्लिक गर्ने, यही डायलग बक्स खोलिन्छ। म चाहिँ सर्टकट की गरेर देखाउँछु, अल्ट डिएल, त्यसपछि ट्याब गऱ्यो भने भ्यालुमा आयो, down arrow down arrow down arrow down arrow भने लिस्टमा ल्याउने, ट्याब गर्ने, सोर्स भन्दैछ। सोर्स भनेको बेलामा चाहिँ यहाँ आउने, कन्ट्रोल सिफ्ट डाउन एरो गर्ने, पुरा हाइलाइट हुन्छ। एन्टर गरेपछि चाहिँ तपाईँको यहाँनिर ड्रपडाउन लिस्ट बनिसक्यो। यहाँनिर क्लिक गर्नु भने ड्रपडाउन लिस्ट बन्यो। अहिले एक्सेललाई ल्याएर राखिराख्ने। अब यसलाई बिचमा ल्याउनु पऱ्यो भनेदेखि चाहिँ तपाईँले यहाँनिर बिचमा ल्याउने, सेन्टरमा ल्याउने, फन्ट पनि केही बढाउँछु भन्नु भने फन्ट पनि बढाउनु सक्नुहुन्छ। अलिकति बुझ्ने किसिमको फन्ट बनाएर राख्नु पनि सक्नुहुन्छ। एक्सेल भनेर यतिको राख्नु। अब यहाँ चाहिँ मैले पिक्चर ल्याउनु छ। अब पिक्चर ल्याउनुको लागि चाहिँ पहिला चाहिँ मैले फर्मुला बनाउँछु, पिक्चर ल्याएर पनि राखिदिइहाल्छु, केही छैन। अब पिक्चर ल्याउनुको लागि चाहिँ कन्ट्रोल बटन थिचिराख्ने, यहाँ प्लस साइन भयो। अब कन्ट्रोल बटन थिचिराख्दा यहाँ प्लस साइन बनेको छ। अब यसलाई ल्याएर चाहिँ यहाँनिर राखिदिने यसरी। अब यहाँनिर चाहिँ तपाईँले फर्मुला बनाउने, is equal to index भन्ने फर्मुलाबाट पहिला बनाउने इन्डेक्स।
इन्डेक्स भन्दा चाहिँ के राख्ने भन्दा चाहिँ यो ए लेखेको जुन छ यसलाई चाहिँ तलसम्म लिँदै आउने, सिफ्ट थिचिराख्ने, down arrow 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 down arrow, कहाँसम्म छ त्यहाँसम्म डाउन एरो गर्दै आउनुहोस्, यहाँसम्म रहेछ। अब ब्याक आउनु पऱ्यो, कन्ट्रोल ब्याक स्पेस ब्याक आउनुभयो, यसलाई F4 lock गरिदिनुहोस्, कमा। अब इन्डेक्स युज गर्दा यो चाहिँ रो भयो हाम्रो, अब हामीलाई चाहिँ एरे भयो, सरी यो चाहिँ एरे भयो। अब हामीलाई रो नम्बर चाहियो, रो नम्बर चाहिँ अब हामी म्याच गरेर निकाल्ने। म्याच केसित म्याच गर्ने भन्दा यो एक्सेल चाहिँ कहाँनिर छ पोजिसन बताउँछ यसले, F4 lock गर्ने, कमा, अनि कहाँ हेर्ने भन्दा यहाँनिर हेर्ने, कन्ट्रोल सिफ्ट डाउन एरो गरेपछि पुरा भयो, कन्ट्रोल ब्याक स्पेस माथि आयो, यसलाई पनि F4 lock गर्ने, कमा लाउने। अब हामीलाई एक्ज्याक्ट म्याच एक्सेल कहाँ छ त्यो एक्ज्याक्ट म्याच चाहियो, त्यसले गर्दाखेरि चाहिँ 0 लगाउने अनि म्याचको ब्राकेट बन्द गर्ने प्यारेन्थेसिस अनि इन्डेक्स गर्ने प्यारेन्थेसिस बन्द गर्ने, एन्टर गऱ्यो भने यो 0 आउँछ, खासै केही परिवर्तन आउँदैन। तर यही फर्मुलाले चाहिँ हाम्रो उत्तर आउँछ। हेर्नुहोला, यसलाई कन्ट्रोल सी गर्ने अनि अगाडि ल्याएर यो फर्मुला पनि तपाईँले देखिरहनुहोस् भनेर स्पेस दिने, स्पेस बार एकपल्ट प्रेस गर्ने, त्यसपछि चाहिँ एन्टर गर्ने फर्मुला पनि ती रहिरहन्छ। अब यो फर्मुला कपी गरेपछि हामी फर्मुलाजमा जाने, नेम म्यानेजरमा जाने, त्यसपछि न्यू गर्ने। न्यू गरेपछि चाहिँ यहाँनिर चाहिँ हामीले यसलाई नाम दिने, यसलाई चाहिँ नाम के दिने भन्दा पिक्चर पिक भनेर नाम दिने, पिक। अब यहाँनिर चाहिँ तपाईँले त्यो अघिको फर्मुला कपी गर्नुभएको कन्ट्रोल डी गर्नुहोस्, फर्मुला पेस्ट भयो, ओके गरिदिनुहोस्, क्लोज गरिदिनुहोस्। अब यहाँ आउनुहोस्, यहाँ आएर चाहिँ is equal to अहिले तपाईँले के बनाउनु भएको छ पिक भनेर बनाउनु भएको छ, यो तल देखाइसकेको, डबल क्लिक एन्टर गर्नु भने एक्सेल फोटो आइसक्यो। अब एक्सेल पछाडि तपाईँले चाहिँ माउन्टेन चेन्ज हुन्छ, तर यहाँनिर लोगो पनि चेन्ज हुन्छ। यो अफिस वर्क चाहिँ चेन्ज हुँदैन यहाँनिर, किन भन्दाखेरि चाहिँ अफिस वर्क पनि यसरी चेन्ज गर्नु सक्नुहुन्छ। यसमा चाहिँ गर्छ, इन्डाइरेक्ट फङ्सन युज गर्दा चाहिँ त्यसो नहुन सक्छ। अफिस वर्क पनि चेन्ज भयो है, माउन्टेन पनि चेन्ज भयो। अब नेक्स्टमा चाहिँ अब हामी के गर्ने भन्दाखेरि चाहिँ इन्डाइरेक्ट फङ्सन युज गरेर अब यो ड्रपडाउन लिस्ट फेरि बनाउनु तपाईँले सिक्नुभयो, अल्ट डिएल गर्नुपर्छ, त्यसपछि ट्याब गर्नुपर्छ, त्यसपछि डाउन एरो लिस्टमा आउनुपर्छ। लिस्ट आयो, लिस्ट आएपछि सोर्स माग्छ, सोर्स भनेको ठाउँमा यहाँ क्लिक गर्ने, अनि यसैलाई गएर चाहिँ कन्ट्रोल सिफ्ट डाउन एरो गर्ने, अनि यसलाई ओके गरिदिने। यहाँ पनि ड्रपडाउन लिस्ट बनिसक्यो, तपाईँले ड्रपडाउन लिस्ट पाइसक्नुभयो। अब यसैको फर्मेट चाहिएको छ हामीलाई, होममा जाने, यहाँ फर्मेट पेन्टर भनेर देख्नुभयो, फर्मेट पेन्टर क्लिक गर्ने, यसलाई ल्याउने यहाँ, अनि यसलाई यसरी तपाईँले फर्मेट पेन्टरले पनि बनाउन सक्नुहुन्छ। अब फोटो ल्याउनु भनेर सिकाएको छु मैले, यसैलाई कन्ट्रोल थिचिराख्ने, यहाँनिर प्लस साइन भयो, क्लिक गरेर एउटा फोटो ल्याएर पनि यहाँनिर राख्ने, यसरी राख्नुहुन्छ। यो पनि तपाईँले जान्नुभयो यति चाहिँ। तर अब इन्डाइरेक्ट फङ्सन युज गर्नुको लागि चाहिँ हामीले चाहिँ यो A1लाई चाहिँ नाम दिएको हुनुपर्छ। त्यसले गर्दा त्यो नाम चाहिँ कसरी दिने भन्दा यो A1मा चाहिँ यहाँनिर प्रनु लेखेको छ, यहाँनिर प्रनु लेख्नुपर्ने हुन्छ, प्रनु यसरी लेख्नुपर्ने, जस्तो लेखेको छ त्यस्तै लेख्नुपर्ने। सबै नाम यहाँनिर हजारवटा पिक्चर छ भने नाम लेख्न त गाह्रो हुन्छ, अलिक छोटो मेथड कुनै छ भने चाहिँ यसरी गर्नुपर्ने हुन्छ। अब यसमा आउने कन्ट्रोल सिफ्ट डाउन एरो गर्ने अनि सिफ्ट लेफ्ट एरो गर्ने, यसलाई पुरा के अरे हाइलाइट गरिराखेको हुनुपऱ्यो, सेलेक्ट गरिराखेको हुनुपऱ्यो। अब फर्मुलाज भन्नेमा जाने हामी, नेम म्यानेजरमा गएर चाहिँ यो प्रनुलाई चाहिँ एकचोटि मेट दिनु पऱ्यो। मैले ओके गर्छु, क्लोज गर्छु, अनि फेरि फर्मुलामा जान्छु, अनि क्रिएट फ्रम सेलेक्सन भनेर लेखेको छ यो, र यहाँनिर चाहिँ टप रोलाई चाहिँ अनचेक गर्ने, राइट कलम भनेकोलाई मात्रै राख्ने हो। क्यान्सल गर्छु। म चाहिँ यसको लागि चाहिँ सर्टकट की प्रयोग गर्छु, कन्ट्रोल सिफ्ट F3 गऱ्यो भने त्यही डायलग बक्स आउँछ। अब कन्ट्रोल सिफ्ट F3 गर्ने बित्तिकै त्यो डायलग बक्स आएपछि टप रोलाई अनचेक गर्नुहोस्, ओके गरिदिनुहोस्। यति गर्ने बित्तिकै तपाईँले यहाँ गएर हेर्न सक्नुहुन्छ, यो डिमान्ड भनेपछि डिमान्डको फोटोमा क्लिक भएर आयो आफै। सबैको नाम हामीले राख्न सक्यौँ, लोगो यसरी आफै अटोमेटिक नाम राख्न सकिन्छ। अब यति नाम राखिसकेपछि चाहिँ हामीले यहाँ इन्डाइरेक्ट फङ्सन बनाउने, is equal to indirect भनेर बनाउने फङ्सनको नाम, ट्याब। इन्डाइरेक्ट केसको भन्दा यो अफिस वर्कको इन्डाइरेक्ट।
त्यसपछि चाहिँ यसलाई F4 ले लक गर्ने अनि यसलाई ब्राकेट बन्द गरिदिने। फङ्सन यति मात्र हो, यहाँ पनि यसले खासै काम केही पनि गर्दैन। अब यसमा चाहिँ रेफरेन्स देखायो, अर्को थिच्नु भने चाहिँ रेफरेन्स पनि देखाउँदैन, जिरो देखाउँछ। त्यो रेफरेन्स देखाएको कारण चाहिँ म तपाईँलाई बताउँदैछु किन। फेरि त्यसरी नै अहिलेको जस्तो यसलाई चाहिँ कपी गर्नुहोस्, कन्ट्रोल सी गर्नुहोस्, स्केप गर्नुहोस् अनि यो फर्मुलालाई चाहिँ स्पेस बार प्रेस गर्नुहोस् एकचोटि र एन्टर गर्नुहोस्। त्यस पछाडि यो फर्मुला पनि तपाईँले देखिरहनुहुन्छ। अब हामी फेरि फर्मुलामा जाने, त्यसपछि नेम म्यानेजरमा जाने, अब गएर चाहिँ न्यू बनाउने। न्यूमा चाहिँ मलाई यसलाई चाहिँ अब नाम दिन्छु लुकअप भनेर, LOOKUP lookup भनेर नाम दिन्छु। अब यहाँनिर चाहिँ त्यो इन्डाइरेक्ट फङ्सनलाई चाहिँ अघि कन्ट्रोल सी गरेको थिएँ, अब यसलाई ल्याएर कन्ट्रोल भी गर्ने, पेस्ट गरिदिने, ओके गरिदिने। अब यसलाई क्लोज गरिदिने, काम खत्तम। अब यसमा थिचेर चाहिँ is equal to लगाउने अनि त्यही लुकअप लेखेको चाहिँ एल लेख्यो भने त्यो तपाईँले पाइहाल्नुहुन्छ। ओ भनेपछि लुकअप भनेर यहाँ आइसक्यो, लुकअपलाई एन्टर गरिदिनुहोस्, एक्सेल भनेर आयो। तर यहाँनिर चाहिँ अफिस वर्क लेखेको बेलामा चाहिँ त्यसले काम किन गरेन भन्दाखेरि चाहिँ अब इन्डाइरेक्ट फङ्सन युज गर्दाखेरि चाहिँ सेल रेफरेन्स जुन चाहिँ हामीले यहाँनिर नाम लेख्छौँ त्यो नाम लेख्दा स्पेस दिएको नाम हुनु हुँदैन। त्यही कारण यहाँ हेर्नु होला, यहाँनिर अन्डर स्कोर लागेर आयो, यहाँनिर अफिस अन्डर स्कोर वर्क, यहाँनिर त अन्डर स्कोर छैन भनेपछि यो र यो एउटै छैन। अब यसलाई एउटै बनाउनुको लागि चाहिँ यहाँ क्लिक गर्ने, त्यो वर्क भनेको ठाउँमा चाहिँ ल्याएर जोडाउने अनि अन्डर स्कोर यहाँ पनि लगाइदिने, एन्टर गर्ने। त्यस पछाडि यहाँ गएर अब अफिस वर्क यता पनि नाम ड्रपडाउनमा पनि चेन्ज भइसक्यो, अफिस वर्क यसरी चाहिँ चेन्ज गर्नु सक्नुहुन्छ। अब यहाँनिर कुनै पनि चेन्ज गर्नुहोस्, सबैले काम गरिरहेको हुन्छ। टिचर टिचर चेन्ज भयो। या तपाईँले इन्डाइरेक्ट फङ्सन लगाएर गर्नुहोस् या इन्डेक्स एन्ड म्याच युज गरेर गर्नुहोस्, तपाईँको काम हुन्छ। र यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। एकपल्ट फेरि समअप गरौँ, हामीले के के गऱ्यौँ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले अब ड्रपडाउन लिस्ट बनाउने, ड्रपडाउन लिस्ट बनाउनुको लागि चाहिँ अल्ट डिएल प्रेस गर्ने, त्यसपछि लिस्टमा जाने, लिस्टमा गयो, लिस्टमा गइसकेपछि चाहिँ रेन्ज भन्दैछ, रेन्ज यहाँनिर पुरा हाम्रो दिइरहेछौँ रेन्ज, यसलाई ओके गरिदिने। त्यस पछाडि यो फर्मुला बनाउने, फर्मुला बनाइसक्यो, फर्मुला के के को छ भन्दाखेरि चाहिँ फर्मुलालाई बुझ्नको लागि चाहिँ तपाईँले अलिकति ब्याक स्पेस गरेर आउनुहोस्। फर्मुला यसरी म्याच इन्डेक्सको फर्मुला यसलाई म्याच गर्ने अनि एरे चाहिँ यो भनेर हाम्रो बनाउने, त्यसलाई स्पेस बार दिनुहोस्। त्यस पछाडि यो कपी गर्ने, फर्मुलामा जाने, नेम म्यानेजरमा जाने अनि यहाँनिर चाहिँ न्यू गरेर चाहिँ कुनै नाम राखेर चाहिँ त्यो यहाँनिर पेस्ट गरिदिने, यहाँनिर चाहिँ पेस्ट गरिदिने। एउटा त्यो भयो। इन्डाइरेक्ट फङ्सन युज गर्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ, डाइरेक्ट रेफरेन्स एक्सेप्ट गर्दैन इन्डाइरेक्ट फङ्सनले, नामै इन्डाइरेक्ट छ है, डाइरेक्ट केही हुँदैन, इन्डाइरेक्ट मात्रै गर्छु काम भनेको छ। त्यो फङ्सनको नामै आफ्नो त्यस्तो छ, नेचरै त्यस्तो छ। त्यसले गर्दा यसको नाम चाहिँ यो सेल यो हेर्नुको लागि चाहिँ हामीले यहाँ सेलको नाम पनि त्यही राख्नुपर्ने हुन्छ इन्डाइरेक्ट फङ्सन युज गर्दा चाहिँ। यहाँ ह्यान्डसेक छ, यहाँ माथि हेर्नुहोस् त ह्यान्डसेक त्यही नाम राखियो। अब यहाँ एक्सेल यसको नाम छ, यतापट्टि चित्रको नाम सेलको नाम पनि एक्सेल नै राखियो। यसरी चाहिँ यसले काम गर्छ। त्यो गर्नुको लागि चाहिँ यसमा जाने, कन्ट्रोल सिफ्ट डाउन एरो गर्ने, सिफ्ट लेफ्ट एरो गरेपछि चाहिँ ब्याक स्पेस आयो, सिफ्ट लेफ्ट एरो गरेपछि चाहिँ पुरा हाइलाइट हुन्छ। त्यसपछि चाहिँ कन्ट्रोल सिफ्ट F3 गर्ने, त्यसपछि चाहिँ यो आउँछ, टप रोलाई अनचेक गर्ने, कलम मात्रै भनेकोलाई ओके गरिदिने। ओके गर्नुभएपछि तपाईँले यस्तो नाम पाउनुहुन्छ, ह्यान्डसेक्स भनेर यस्तो पाउनुहुन्छ। फेरि त्यसपछि इन्डाइरेक्ट फङ्सन यसरी बनाउने, यसलाई ब्याक स्पेस आउनुहोस् एकचोटि, इन्डाइरेक्ट फङ्सन छ, यसलाई कपी गर्नुहोस्। त्यसपछि चाहिँ तपाईँले पेस्ट गर्नुको लागि चाहिँ फर्मुलामै जाने, बाहिर निक्लेको छैन फर्मुलाबाट, म फर्मुलामा जाने अनि नेम म्यानेजरमा गएर फेरि न्यू गर्ने, न्यू गरेर कुनै नाम राख्ने, त्यसपछि चाहिँ इन्डाइरेक्ट फङ्सनलाई यहाँनिर रेफर्स टु भनेकोमा राखिदिने, त्यसपछि चाहिँ ओके गरिदिने। त्यसरी नै चाहिँ हामीले यहाँ गरेको छौँ। एउटा चाहिँ मैले त्यस्तो बनाएको लुकअप भनेर बनाएको चाहिँ इन्डाइरेक्ट फङ्सनको चाहिँ यसरी बनाएको थिएँ, लुकअप भनेको इन्डाइरेक्ट फङ्सनको यसरी बनाएको थिएँ होइन। D3 भनेर चाहिँ यसले चाहिँ यसलाई मानिरहेको थियो, अब यहाँ सिटको D3 भनेर चाहिँ यसलाई मानेको थियो, त्यही कारण चाहिँ पिक्चर पनि के आयो, यो आएर बसिरहेको थियो। यसरी चाहिँ तपाईँहरूले काम गर्नु सक्नुहुन्छ। See you in the next class. Thank you.